फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। नेपालमा घटेका सत्य तथ्य घटनाहरूको बारेमा सम्पूर्ण जानकारी सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने हाम्रो यस अनलाइन युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी कुरा गर्दैछौँ नेपाली नायिकाहरू आफ्ना श्रीमानसँग किन छुटिए त भन्ने बारेमा। अहिले प्रेम, ब्रेकअप, विवाह, डिभोर्स सामान्य कुरा बनिसकेको छ। विवाहपछि सम्बन्धमा रहन नचाहेको भन्दै डिभोर्स गर्नेहरूको सङ्ख्या पहिलेको तुलनामा अहिले बढ्दै गएको छ। आम मानिसहरूको डिभोर्सको कुरा सम्बन्धित व्यक्तिहरूलाई मात्रै थाहा भएको हुन्छ, तर सेलिब्रेटीहरूको डिभोर्स भने गसिप बनिदिन्छ। नेपालका महिला सेलिब्रेटीहरूकै कुरा गर्ने हो भने नायिका प्रियङ्का कार्की, रेखा थापा, सञ्चिता लुइटेल, अन्जु पन्त पनि डिभोर्स भएका हुन्। उनीहरूको डिभोर्सका बारेमा धेरैलाई थाहा छ, तर उनीहरूले किन डिभोर्स गरे त त्यस बारेमा भने कमैलाई थाहा होला। आज हामीले केही महिला सेलिब्रेटीहरूको डिभोर्स हुनुको कारणबारे एक सामग्री तयार पारेका छौँ। फर्स्टमा कुरा गरौँ नायिका रेखा थापाको बारेमा। विवाह गरेको 10 वर्षमा अभिनेत्री रेखा थापा र छवि ओझा एकअर्काबाट अलग भए। रेखा थापा र छविराज ओझाको डिभोर्सको कारण उनीहरूको सन्तानलाई पनि मानियो। छविले सन्तान चाहेको र रेखाले आमा बन्न नमानेपछि उनीहरूको सम्बन्ध बिग्रिएका खबरहरू पनि थिए। त्यस्तै डिभोर्स हुँदा कतिले रेखाको चरित्रमा माथि औँला उठाए भने कतिले छविलाई बुढी टिकाउन नसक्ने पनि भनेका थिए। तर रेखाले भने आफूले सानो उमेरमा नबुझेर विवाह गरेका कारण पछि गएर मन नमिलेर, विचार नमिलेर डिभोर्स गरेको बताउँछिन्। डिभोर्स भए पनि आजसम्म पनि उनीहरूको सम्बन्ध राम्रो छ। उनीहरूले एकले अर्कालाई गर्ने सम्मानमा कमी आएको छैन। अब कुरा गरौँ प्रियङ्का कार्की र रोचक मैनालीको बारेमा। अभिनेत्री प्रियङ्का कार्की डिभोर्सी हुन् भन्ने कुरा सबैलाई थाहा छ। उनले रोचक मैनालीसँग प्रेम विवाह गरेकी थिइन्, तर विवाहपछि गृहिणीका रूपमा रहनुपर्छ भनेका कारण प्रियङ्काले रोचकलाई छाडिन्। अमेरिकामा गएर फिल्म सम्बन्धी कोर्स गरिरहेकी उनले अभिनेत्री बन्ने सपनालाई तोडेर गृहिणीको पेसा अँगाल्न सकिनन्। यही कारण पनि पतिसँग अलग भएकी हुन्। श्रीमानले धेरै माया गर्दा गर्दै पनि करियरलाई मात्र प्राथमिकता दिनु परेको प्रियङ्काको भनाइ छ। डिभोर्सका बारेमा प्रियङ्काले सबै खुलेर कुरा गर्ने गर्छिन्। उनी आफूले एक गृहिणीको पेसा नरोजेर स्वतन्त्रता रोजेको र अरूलाई पनि आफूले चाहेको काम गर्न सल्लाह दिन्छिन्। उनी अहिले देशकै नम्बर 1 नायिकाको रूपमा व्यस्त छिन्। अब कुरा गरौँ सञ्चिता लुइटेल र आकाश शाहको बारेमा। अभिनेत्री सञ्चिता लुइटेलको निखिलसँग विवाह हुनुभन्दा पहिले आकाश शाहसँग विवाह भएको थियो। एक अर्काको प्रेममा परेर विवाह गरेको यो जोडी छोटो समयमा नै एक अर्काबाट अलग भयो। उनीहरू एक अर्काबाट अलग हुनुको कारण उनीहरूको परिवारलाई मानिन्छ, किनकि सञ्चिता र आकाशको विवाहबाट उनीहरू दुवैजनाको परिवार खुसी थिएनन्। अन्जु पन्त श्रीमानसँग लामो समयदेखि चलेको असहजताका कारण नायिका अन्जु पन्तले डिभोर्स गरेकी थिइन्। विवाहको 10 वर्षपछि उनीहरू एक अर्काबाट अलग भएका हुन्। अन्जु पन्तका श्रीमान मनोजले आफूमाथि गरेको अत्याचार सहन नसकेर आफूले डिभोर्स गरेको अन्जुले बताउँदै आएकी छिन्। डिभोर्स हुनुभन्दा केही समय अघि पनि मनोजले अन्जुलाई मरणासन्न हुने गरी पिटेका खबरहरू आएका थिए। त्यस बखत अन्जुको दाँत भाँचिएका कुराहरू पनि चले। मनोजले आफ्नो चरित्रका बारेमा सधैँ शङ्का गर्ने गरेको कारण सधैँ झगडा हुने गरेको अन्जुले बताएकी थिइन्। मनोजले छोरी समेत मेरी होइन भनेको कुरा अन्जुलाई असह्य भएको थियो। एकपटक अमेरिकाको कार्यक्रममा जाँदा त मनोजले अन्जुलाई कुटेर हातको औँला नै भाँचिदिएका थिए रे। त्यस्ता धेरै असह्य र अत्याचार सहन नसकेर अन्जुले डिभोर्स गरेकी थिइन्। अब कुरा गरौँ सिम्पल खनाल र प्रसन्न पौडेलको।
अभिनेत्री तथा मोडल सिम्पल खनालले निर्देशक प्रसन्न पौडेलसँग पहिलो विवाह गरेकी थिइन्, तर उनको पहिलो विवाह भने टिक्न सकेन। प्रसन्नसँग डिभोर्स हुनुको कारण सिम्पलको दुबई बसाइलाई मानिएको छ। उनी दुबईमा गएर त्यहाँको डान्स बारमा काम गर्न थालेपछि उनीहरूबीच दूरी बढेको बताइएको थियो। सिम्पलले डान्स बारमा काम गरेको प्रसन्नलाई मन नपरेपछि सिम्पल र प्रसन्नको डिभोर्स भएको बताइएको छ। सिम्पलले अहिले दोस्रो विवाह गरिसकेकी छिन्। यो त थियो नेपाली सेलिब्रेटीहरूको डिभोर्स हुनुका कारणहरू। अरू पनि यस्तै यस्तै खबरहरूका लागि हाम्रो यस अनलाइन युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।